ल नमस्कार। आज हामी एउटा सानो अन्तर्वार्ताको निम्ति यहाँ प्रस्तुत भएका छौँ र मसित मेरो दाइ बद्रि खरेल हुनुहुन्छ। उहाँ सङ्गीतमा मस्तै हुनुहुन्छ, गीत गायनतर्फ पनि, अनि उहाँको विशेष आफ्नो नाटकमा अभिनय उहाँको विशेष उहाँको रुचि हो र धेरै धेरै नाटकहरूमा उहाँले काम गरिसक्नु भएको छ। त्यसमध्ये धेरै नाम लिन लायकको नाटकहरू जस्तो अनि देउराली रुच्छ, त्यो फेरि फर्केला, म मरेपछि है इत्यादि इत्यादि फ्रन्टियरहरू हामीले काठमाडौँमा प्रस्तुत गरेको नाटकको भनेको र उहाँ चाहिँ तिनै विधामा गर्नुहुन्छ। उहाँ बद्रि खरेल मेरो दाजु।
मेरो भाइ दुर्गा खरेल, दुर्गाको विशेष रुचि सङ्गीत हो। अनि बाल्यकालमा त सँगै कतिवटा नाटकमा यसले अभिनय पनि गरेको हो, तर पछि आएर चाहिँ अभिनयपट्टि त लागेन अनि सङ्गीतपट्टि नै। अन्त हामी दुईजना बसिरहेकन यही सङ्गीत नै सृजना गर्नुपट्टि, गीत लेख्नुपट्टि, गायनपट्टि त्यतापट्टि ध्यान दिन थाल्यौँ। उतापट्टि मेरो अभिनय त छँदै थियो, त्यो अहिले भाइले भनिहाल्यो कि स्टेजको थियो। त्यस पछाडि मैले फिल्महरूतिर पनि खेल्नु थालेँ। फिल्महरू पनि एक दुईवटा फिल्ममा पनि अभिनय गर्ने मौका पाएँ। त्योहरू गरेर अनि त्यसरी नै अहिलेसम्म बढिराखेको छु अघि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
दाइ भाइ भनेको चाहिँ मैले चाहिँ देख्दाखेरि चाहिँ दाइ भाइ जतिको राम्रो साथीहरू कोही पनि हुन सक्दैन। किनभने हामी जन्मिनु नै एकै परिवेशमा जन्मियौँ, एकै परिवेशमा हुर्क्यौँ, एकै आमा बुबाबाट जन्मेको हुनाले गर्दाखेरि हाम्रो तरिका पनि एउटै खालको भयो, जीवाइको तरिका भयो, त्यो सब गरेर। अनि फेरि मेरो बुबा, हाम्रो भाइ र मेरो बुबा आमा दुईजना नै कलाकार नै भएकोले गर्दाखेरि उहाँहरूबाट प्रशस्त प्रेरणा पाएर उहाँहरूबाट सिक्ने मौका पायौँ। त्यसमा पनि हामी दुईजना सँगै नै बसेर सिक्यौँ। त्यसैले गर्दा सबभन्दा ठुलो कुरो मैले देखेको मेरो अनुभव अनुसार चाहिँ सबभन्दा नजिकको साथी नै आफ्नो भाइ अथवा दाइ हुन्छ। त्यसैले गर्दाखेरि म भन्ने गर्छु प्राय प्राय कि मेरो भाइ नै मेरो गुरु हो अनि यसको गुरु नै चाहिँ म हो। हामी एकाअर्कालाई गुरु नै माने पनि भयो। कतिवटा कुरा योबाट मैले सिकेको छु, कतिवटा कुरा यसले मबाट सिकेको छ। त्यसैले गर्दाखेरि अहिलेसम्म यसरी नै बढ्दैछु।
यो सम्बन्धमा नि चाहना आयो, प्रलोभन आयो भनेदेखि सम्बन्ध बिग्रिन्छ। हाम्रो सङ्गीत बाहेक हामीले कसैलाई दिनु, एकअर्कालाई दिनु केही पनि छँदै छैन। हामीलाई त्यो पैसा रुपियाँको त्यस्तो चाहनै छैन है। एउटा साधारण जीवन व्यतीत गरेर आफ्नो केही रचनात्मक सृजनात्मक कार्य गर्ने अनि त्यसो गरेर आफूलाई प्रस्तुत गर्ने त्यति मात्रै चाहना हो। त्यसले गर्दा नि प्रलोभन भयो भनेदेखि यो तेरो यो मेरो भन्ने भयो भनेदेखि असुविधा पर्छ होला है। त्यो मेरो तेरो भन्ने नभएपछि चाहिँ यसले सरल प्रकारले जिन्दगी बिताउन सकिन्छ। होइन, सानोतिनो त हुन्छ, त्यो झगडा नहुने परिवारै हुँदैन, तर अब त्यसलाई ठुलो रूपमा लिनु चाहिँ भएन। सानोलाई अङ्ग्रेजीमा भनिन्छ नि क्या, spark neglected burns the house भन्छ नि। एउटा सानो झिल्कोलाई चाहिँ हामीले त्यसलाई खेलाँची गऱ्यौँ भने चाहिँ त्यसले घर जलाउँछ। त्यसले गर्दा त्यो सानो सानो झिल्कोलाई बढ्नु दिनु हुँदैन, बढ्नु नदिएको।
यदि भन्नु हो भने एउटा हामीले घरमा किचनमै हेऱ्यौँ भने म त्यसरी सम्झिन्छु, भाँडा राख्दाखेरि भाँडाको आवाज त हुन्छ हुन्छ नि। भाँडाको आवाज भयो भनेर कुनै भाँडा हामी मिल्काउँदैनौँ, फ्याँक्दैनौँ, किनभने त्यो हामीलाई प्रयोगमा ल्याउनै पर्छ। त्यसैले गर्दाखेरि सानोतिनो कुराहरू हुन्छ, नहुने कुरा होइन। मानिस भएपछि हामीहरूले भनिसकिहाल्यो, हाम्रो प्रलोभन छैन केही पनि। सङ्गीत र कला बाहेक हामीहरूको प्रलोभन भन्ने कुरो सङ्गीत र कला हो। अनि कसरी चाहिँ समाजको निम्ति केही गर्नु सक्छौँ अथवा समाजलाई हामीले केही दिन सक्छौँ कि, त्यति मात्रै हाम्रो चाहना भएकोले गर्दाखेरि हामी माझमा त्यस्तो केही पनि कहिले पनि भएन पनि। अन्त सायद अब रहेको जीवनमा पनि त्यो सब होला जस्तो लाग्दैन।
हामी दार्जिलिङमा अब विशेष गरेर दार्जिलिङ त अब कलाको एउटा उयो नै हो, क्षेत्र नै हो, ठुलो क्षेत्र हो।
अब त्यसमा धेरै दिग्गज दिग्गज कलाकारहरू आए, अम्बर गुरुङदेखि लिएर कपिलराज सुब्बादेखि है, शरण प्रधान, अरुणा लामा, अनि दार्जिलिङमा गोपाल योन्जन, कर्म योन्जन होइन।
गोपाल योन्जन,
त्यसो आउँदाखेरि चाहिँ अब दार्जिलिङमा पहिले अम्बर गुरुङको आर्ट एकाडेमी पछि छुट्टिएपछि हाम्रा अरुणा लामाहरूले अर्कै संस्था खोल्नुभयो। त्यस पछाडि जितेन बर्देवाले अर्कै छुट्टै भए। अनि त्यसो हुँदाखेरि पहिले पनि शरण रञ्जित भनेर रञ्जित उहाँ र है रञ्जित गजमेर र शरण प्रधानको जोडी थियो। त्यहाँबाट पछि गएर हाम्रो के अरे कर्म योन्जन र गोपाल योन्जन मिलेर कर्म गोपाल भन्नुहुन्थ्यो।
कर्ण गोपाल।
हामी त त्यस्तो सङ्गीतमा त्यति बेला त केही पनि लागेको थिएन, हेर्थ्यौँ, गाउनु मनपर्ने, बजाउनु त घरमा बाजै भए पो के बजाउनु, अन्त गाउनु चाहिँ रहर लाग्थ्यो। अनि त्यो हेर्दाखेरि चाहिँ अब दुईजनाको जोडीले काम गरेको देख्थ्यौँ। अब पछि गएर हामी हिमालय कला मन्दिरमा जोडियौँ। त्यति बेला कर्मदास त हुनुहुन्न थियो, गोपाल योन्जनले त्यहाँ हामीलाई सिकाउनु भयो है। त्यो एउटा सानो दुईजनाले मिलेर काम गरेको देखेर चाहिँ अब हामी पनि केही गऱ्यौँ भनेदेखि चाहिँ दुईजना सँगै गरौँ न भन्ने एउटा प्रेरित भएर अनि पछि सङ्गीत गर्नु थाल्दाखेरि चाहिँ गरौँ न त दुईजनाको नाममा भनेर त्यसरी नै हामी त हिमालय कला मन्दिरमा जाँदाखेरि क्लास 7-8 पढ्ने नानीहरू थियौँ। त्यति बेला त अब आफूले गीत बनाउने, गीत सङ्गीतको त्यो रचना गर्छौँ भन्ने कल्पना पनि थिएन हामीलाई। अनि गोपाल दाले चाहिँ हामीलाई गीत सिकाउनुहुन्थ्यो, धेरै शास्त्रीय सङ्गीत पनि सिकाउनुहुन्थ्यो, अनि उहाँले रचना गरेको गीतहरू पनि सिकाउनुहुन्थ्यो, त्यो गरिन्थ्यो। तर अब पछि गोपाल योन्जन काठमाडौँ यता आउनु भएपछि हामीलाई गाउने गीतहरू नै पुगेन। नपुग्दाखेरि चाहिँ अब के गर्ने भनेर चाहिँ अब घरमा बाजा पनि थिएन हो, अन्त गीत आफै लेख्यो, अनि टेबल त घरमा छँदै थियो, त्यो टेबल ठटाइवरिकन धुन निकाल्यो, धुन निकालेर गर्थ्यो। अनि पछिबाट चाहिँ फेरि अब हाम्रो बुवाले एउटा किनिदिनु भएको थियो हार्मोनियम। त्यो हार्मोनियम आएपछि हामीलाई अब हार्मोनियम त के हो र, गीत त हामी आत्माबाट भित्रबाट जन्मिन्छ होइन, तर त्यसलाई पोखाउने माध्यम, त्यसलाई खेलाउने भनौँ न, त्यो माध्यम चाहिँ इन्स्ट्रुमेन्ट हुन्छ नि होइन। त्यो बुवाले किनिदिएपछि त्यो अलिकति जीवन सरल पनि भयो, अनि त्यो हाम्रो नाम चाहिँ कन्टिन्यू गऱ्यो त्यो पछाडि। होइन, यस्तो थियो कि त्यति बेला त जे पायो त्यही गर्ने, यही गर्छु भन्ने केही पनि थिएन, किन चोइसै थिएन।
हाम्रो चोइसै थिएन।
फेरि अब गोपाल दाससँग सिकेको सङ्गीत पनि त्यति पूर्ण भएको थिएन त्यति बेला है। र पनि एउटा मनभित्र उहाँले के गर्नुभयो भने एउटा गीत सङ्गीतप्रतिकै एउटा अङ्कुरित चाहिँ गरिदिनु भएको गोपाल दाले हाम्रो मनमा। अङ्कुरित भएपछि त्यसलाई अब अगाडि बढाउनु त हाम्रो कर्तव्य थियो। अनि आफै आफै किताबहरू पढेको भरमा केही शास्त्रीय सङ्गीतका रागहरू पनि त्यसरी नै सिक्यौँ त्यति बेला। अनि हिमालय कला मन्दिरमा सङ्गीतकै चर्चा हुन्थ्यो, सङ्गीत, नृत्य, नाटिका, नाटक त्यसकै चर्चा हुन्थ्यो नि त। त्यसो हुँदा हामी त्यहाँ भित्र बस्दा एउटा ठुलो परिवारसित, कलाकारहरूको पुरो ठुलो जमातसित हामी त्यहाँ सम्मिलित हुन पायौँ त। अनि त्यसो हुँदाखेरि हिमालय कला मन्दिरमा त्यहाँ हामीले धेरै कुरो सिक्यौँ पनि। अनि त्यहाँ त विशेष गरेर डान्सहरू हुन्थ्यो, डान्समा गाउनु पर्थ्यो, म्युजिक बजाउनु पर्थ्यो होइन। त्यसले पनि हाम्रो अब दाजुले तबला बजाउँथ्यो, त्यो ड्रम सेक्सनहरू बजाउँथे, अनि मैले अब गीतहरू पक्ष गर्दा सिक्ने मौका पनि पायौँ। अनि त्यहाँबाट के पायौँ भने हामीले प्रस्तुति गर्ने मौका पनि पाउँदाखेरि एउटा अलिकति एक्सपोजर पनि पायौँ कला मन्दिरबाट। अनि कला मन्दिर हामीले भन्छौँ नि, हाम्रो सङ्गीतको चाहिँ अब एउटा घर हाम्रो हो भने, घर एउटा हो भने चाहिँ त्यो दोस्रो घर हिमालय कला मन्दिर हो, जहाँबाट हामीले सङ्गीतमा धेरै काम गर्नु पायौँ। त्यो हामी दुईजना त अब कलेजका दिनहरूमा त हामी सँगै स्टेजमा गाउँथ्यौँ नि त। स्कुल डेजहरूमा अलिअलि गीत गाएँ। त्यति बेला गोपाल दाले बनाएर सिकाउनु भएको गीतहरू अब बाजा बजाउन आउँदैन थियो, अनि हार्मोनियममा यसरी हात राख न स्केल थिचेर गाऊ भन्दाखेरि त्यसरी प्रस्तुत गरेको याद आउँछ है।
स्कुल टिचर
तर हामीले विशेष गरेर कलेजमा हुँदाखेरि कलेज पुग्दा चाहिँ हाम्रा साथीहरू गीतकारहरू पनि हामीसित जोडिए त। अनि उनीहरूसँग जोडिएपछि हामीले त्यहाँ सङ्गीत सृजना गर्न थाल्यौँ। अनि हामी सायद लाग्छ हामीले त्यो फ्रेसर्स वेलकममा फर्स्ट टाइम कलेजमा हामीले गरेको होला है। अब त्यो गीत चाहिँ अब त्यति साह्रो याद रहेन अहिले। अनि अर्को एउटा चाहिँ हामीले गरेको त्यो चाहिँ याद आउँछ, जस योन्जन प्यासीसित हामी उहाँसित साथ पाएपछि हामीले दार्जिलिङमा भानु जयन्ती धुमधामसित मनाइन्थ्यो। त्यस वर्षको भानु जयन्तीमा उहाँले एउटा गीत लेख्नु भएको थियो। त्यो गीतलाई हामी सङ्गीतबद्ध गरेर भानु जयन्तीमा त्यो क्यापिटल थिएटर भन्छ त्यसमा हामीले प्रस्तुत गरेको थियौँ। सायद त्यो सुरुवात त्यस्तै होला।
हामीहरूले सङ्गीत जति बेला सुरु गऱ्यौँ त्यति बेला त हामीहरूको भाइले भनिहाल्यो कि कुनै बाजा इन्स्ट्रुमेन्ट थिएन। म अलिअलि तबेला बजाउँथेँ, मैले रहर लाग्थ्यो, किनभने मलाई लाग्थ्यो यसले गीत गाउँछ, मैले सहायता दिनुपर्छ, मैले सहयोग गरिनँ भने कसरी गीत गाउँछ यसले भन्ने लाग्थ्यो। त्यसैले गर्दाखेरि रिदम सम्हाल्नु पर्ने नै भयो, तर केही तालहरूको सुरहरूको ज्ञान केही पनि थिएन अलिअलि। त्यसैले गर्दाखेरि गोपाल दास जति बेला यता फर्केर आउनुभयो, हामी भनौँ भने साङ्गीतिक हिसाबमा भनौँ भने हामी टुहुरो भयौँ, हामीलाई कसैले गीत दिनेहरू थिएनन्। अन्त मैले भने भाइ हामीले आफै गीत बनाउनुपर्छ, कसरी बनाउनुपर्छ त भन्दाखेरि अब जसरी हुन्छ टेबल ठटाएर बनाऊ भन्दाखेरि यसले भने अन्त त्यसरी पनि गीत बनिन्छ र भनेर भन्दाखेरि मैले एउटै कुरो भने, हामी तँलाई पनि याद भएको कुरो मलाई पनि याद भएको कुरो, बाजाबाट गीत निक्लिँदैन, गीत निक्लिन्छ हृदयबाट, हामीहरूको भित्र मनमा भएको कुरोबाट त्यहाँबाट गीत निक्लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यसरी गीत सुरु गरौँ भनेर त्यहाँबाट सुरु गरेर आएपछि त्यो पछाडि त्यहाँदेखि रेडियो स्टेसन खरसाङमा गइहेरिकन त्यहाँनिर हामीले अडिसन दियौँ।
रेडियो खरसाङ, त्यहाँबाट
अडिसन दिइहेरिकन अडिसन पास नगरिकन त गीत गाउनु पाइँदैन,
यहाँ नेपाल रेडियोमा भोइस टेस्ट भनेको जस्तै
भोइस टेस्ट भने जस्तो उहाँको अडिसन गर्नै पर्छ। अन्त त्यसैमा गइहेरिकन यसले र मैले भोइस टेस्ट गरेर त्यसमा उत्तीर्ण भएपछि त्यो पछाडि अल इन्डिया रेडियोबाट चाहिँ प्रथम हामीले गीत गाउनु थाल्यौँ। त्यसको साथसाथमा फेरि मैले अल इन्डिया रेडियोबाट नै हिन्दी र नेपालीमा नाटकमा पनि मैले अडिसन पास गरेर हिन्दी र नेपाली नाटक पनि मैले रेडियो नाटक गर्नु थालेँ। त्यसरी नै हामीहरूको सङ्गीतको यात्रा अथवा भनौँ यो कलाको यात्रा त्यहाँबाट सुरु भएको।
एल्बम चाहिँ होइन, त्यो रेडियोमा प्रसारणको निम्ति त्यहाँ रेकर्ड हुन्थ्यो गीतहरू।
एल्बम होइन,
अनि हाम्रो फर्स्ट अफिसियल प्रस्तुति भनौँ न, अब एउटा वाइडर सेन्समा चाहिँ हामी यहाँ एउटा अपेरा लिएर आएका थियौँ। 70को पछिको दशक, 80को दशकको सुरु सुरुवाततिर आउँदाखेरि त्यो अपेरा फेरि रामायणको कथा भन्ने थियो, आधारित थियो। त्यसलाई लिएर आउँदाखेरि चाहिँ यहाँ रेडियोमा त्यति बेला विश्ववल्लभ दाई बित्नुभयो अहिले होइन, उहाँ कार्यरत हुनुहुन्थ्यो। अन्त उहाँले दार्जिलिङबाट आएको भनेपछि हामीलाई गीत गाउन उहाँले रेडियोमा बोलाउनु भयो। र त्यहाँ फेरि त्यही प्रश्न उठ्यो के अडिसनको कुरा, भोइस टेस्टको कुरा उठ्दाखेरि चाहिँ हामीले लक्किली चाहिँ एउटा दार्जिलिङमा साहित्य सम्मेलनको स्वर्ण जयन्ती हुँदाखेरि त्यो कार्यक्रम कभर गर्नुको लागि रेडियो नेपालका प्रतिनिधिहरू गएका थिए त्यहाँनिर।
अडिसन
अनि उनीहरूले हाम्रो त्यो उहाँ पनि त्यो फेरि रामायणको कथा प्रस्तुति भएको थियो, त्यो हेरेर उहाँहरूले भने एकजना केशव कृष्ण अधिकारी नाम थाहा छ अहिलेसम्म, उहाँ यहाँ रेडियो नेपाललाई प्रतिनिधित्व गर्दै जानुभएको थियो। अन्त उहाँले हामीलाई सोध्नुभयो हाम्रो अपेरा हेरेपछि तपाईँहरू त्यसै छुट्टै गीतहरू पनि गाउनुहुन्छ कि भनेर भन्दा हामीले अँ गाउँछौँ भन्यौँ नि। उसो भएदेखि तपाईँको एक दुईवटा गीतहरू लान्छु नि त भन्नुभयो कि। अन्त कहाँ रेकर्डिङ गर्ने भन्दा उहाँ घरमै आउँछु नि भन्नुभयो। हाम्रो घरमै आउनुभयो, घरमा आएर रेकर्डिङहरू लिएर आउनुभयो। त्यसमा एउटा दावा ग्याल्मोले गीत गाएको एउटा जवानीका पाइलाहरू भन्ने गीत थियो, अनि मैले गीत गाएको है। घरमै एउटा एक दुईजना बाजा राखेर एउटा भजन थियो, त्यो भजन चाहिँ यहाँ रेकर्ड गरेर ल्याएर रेडियोबाट बजाइएको थियो। अनि त्यति बेला विश्ववल्लभ दाइले चाहिँ के भन्नु भने उहाँहरूको भोइस टेस्ट पर्दैन, उहाँहरूको गीतहरू रेडियो नेपालबाट पहिल्यै बजिसकेको छ भन्नुभयो। त्यसले गर्दा रेडियो नेपालमा त त्यति बेला के थिएछ, भोइस टेस्ट दिएपछि त महिनौ पर्खिनु पर्ने थियो नि। हामी चाहिँ एउटा भनौँ न भाग्यमानी आएर त्यहाँ आयौँ, स्टुडियो पायौँ, अनि भट्टाभट रेकर्डिङ गऱ्यौँ।
भाग्यमानी
त्यही रेकर्डिङ गर्दाखेरि थुप्रै गीतहरू गऱ्यौँ, दावाको गऱ्यौँ, डेजीको गऱ्यौँ होइन, मायालुले सम्झाइ कसो सुनेको होला होइन, गीत पाडुले लाग्यो भन्ने। त्यो गर्दा त्यही क्रममा हामीले यो बोलाउँ भने तिमीलाई पनि यहाँ रेडियोमा रेकर्डिङ गऱ्यौँ। रेकर्डिङ चाहिँ अब रेडियोमा गरेर त्यहाँबाट प्रसार भयो, तर डिस्क रेकर्डिङ चाहिँ हामीले डिस्क चाहिँ भएको थिएन।
डिस्क भएको
त्यति बेला गोपाल योन्जन दाइले भन्नुभयो ऊ त फर्के दार्जिलिङ है, म दावा ग्याल्मो र डेजी बराइलीलाई चाहिँ बसेर रेकर्डिङ गर्नु नि रत्नमा भनेर भन्नुभयो। भनेर चाहिँ हामी बस्यौँ। बसेर त्यो विन्टरको बेला थियो, साह्रो त साह्रो दुःख पाएर र पनि त्यो रेकर्डिङ गऱ्यौँ कि त्यो रेकर्डिङमा चाहिँ डेजीको भैँसी लड्यो है माया, दावाको शुभकामना, मेरो डुएटहरू त्यति बेला रेकर्ड चाहिँ एज सच हामी त्यति बेलै गरेको।
त्यति बेला त्यो गोपाल दाइकै गीत थियो, नानी तिम्रो बोली राम्रो, रूप राम्रो, जिउडाल राम्रो भन्ने।
तिम्रो बोली
त्यो चाहिँ दावा र यसले भाइले गीत गाएको थियो, डुएट गीत गाएको थियो।
डुएट गीत आएको थियो।
त्यो चाहिँ प्रथम हाम्रो रेकर्ड भएको गीत चाहिँ त्यो।
होइन, जीवनसाथी हामीले हाम्रो कलालाई बुझिदिने, हामीले गरेको कामहरूलाई सराहना गर्ने त्यस्तो पायौँ है। अनि जुन स्थिति थियो त्यो स्थिति त्यस्तै त्यस्तै नै हो होइन। तर के भनेदेखि एउटा इन्करेजमेन्ट होइन, प्रेरणा चाहिँ हामीले पाएकै हो।
भन्नु
के भने नि हामी एउटा अचम्मको घटना छ, त्यो अगाडि पनि मैले इन्टरभ्यूतिर भनेको छु, हामी दुईजनाले भनेको छौँ। हामी कला मन्दिरमा हामी गीत सिक्न जान्थ्यौँ, त्यति बेला गोपाल दाजुको एउटा डायरी थियो। त्यो डायरीमा चाहिँ गीतहरूको यो गीत यति तारिक रेडियो नेपालमा रेकर्ड गरेको भन्ने त्यहाँनिर लेखेको हुन्थ्यो क्या, तल्लोपट्टि लेखेको हुन्थ्यो।
तल्लोपट्टि लेखेको
अन्त हामी एक दिन बसेर अरे बाफ्रे हाम्रो पनि कहिले यस्तो लेखिने है रेकर्ड गरेको भन्ने कुरा गर्दै गर्दा गोपाल दाइले सुन्नुभएछ। अन्त आउनुभयो कि हामीलाई त बाबुहरू भन्नुहुन्थ्यो, छोरा जस्तै माया गर्नुहुन्थ्यो नि, पुत्रवत स्नेह दिनु। हेर राम्रोसित तिमीहरू सङ्गीतमा खट कि तिमीहरू रेडियो नेपाल जानु पर्दैन, रेडियो नेपाल तिमीहरूकै घरमा आउँछ भन्नुभयो कि। हामीलाई विश्वास लागेन, तर पछि गएर मैले भनिहालेँ साहित्य सम्मेलनको कार्यक्रममा रेडियो नेपाल हाम्रैमा आयो। अनि यहाँ हामी त कार्यक्रमहरू अरू अरू कार्यक्रमहरू जस्तो दाइले अनिदो र रुन्छमा नाटकको भूमिका गरेको, तर जब काठमाडौँमा मञ्चन भयो त्यति बेला नायकको भूमिका, तर कतिपय परिस्थितिले आउनु सकेनन्।
त्यसमा नायकको भूमिका मैले गरेँ,
मैले पनि त्यो नाटकमा गीत गाएको, तर गीत गाएर पनि म नाटक मञ्चन हुने जग्गातिर घुमिन पनि गइनँ पनि। अनि त्यही त्यो हामीले दार्जिलिङको लरेटो कलेजमा 2 वर्ष गएर हामीले फेरि रामायणको कथाको 2.5 घन्टाको उयो अपेरा, म्युजिकल अपेरा बेस गरेर त्यो हाम्रो साथी कमल गुरुङले लेखेको हो, त्यसलाई हामीले प्रस्तुत गरेको थियौँ।
रामायणमा बेस गरेर
त्यहाँदेखि त्यही अपेरालाई हामीले साहित्य सम्मेलनको कार्यक्रममा पनि त्यो प्रस्तुत गऱ्यौँ। अनि त्यसलाई फेरि मन पराएर कालिम्पोङको सेन्ट फिलोमिना स्कुल छ, त्यहाँ हामी विशेष सिस्टर मार्गरेट र त्यहाँको गुरुआमा रेजिना तामसङको नाम लिन हामी चाहन्छौँ। उनीहरूले चाहिँ यसलाई हाम्रो स्कुलबाट प्रस्तुत गरौँ न भनेर हामीले कालिम्पोङमा सेन्ट फिलोमिना स्कुलबाट हामीले कुमुदिनी होम्समा त्यही अपेरा प्रस्तुत गऱ्यौँ त्यहाँको स्टुडेन्टहरू लिएर। त्यहाँ निकै राम्रो त्यसले चर्चा पायो है। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले फेरि सोच्नुभयो कि होइन यसलाई काठमाडौँ लानुपर्छ भनेर। अनि हाम्रो त्यहाँ एकजना टिचर हुनुहुन्थ्यो ज्योति दिदी है, अनि ज्योति सिन्हा, उहाँको चाहिँ नारायण गोपालसित पनि राम्रो सम्पर्क थिएछ, किनभने पेमला भाउजू पनि उहाँहरूसित केही दिन काम गर्नुभएको कालिम्पोङमा कि।
सिन्हा
अनि यहाँ अर्को बसन्त सर हुनुहुन्थ्यो, उहाँको वाइफसँग पनि रहेछ। अन्त उहाँहरूको सहयोगमा चाहिँ काठमाडौँ आउने हुँदाखेरि चाहिँ नारायण दाइले चाहिँ त्यसलाई कार्यक्रमलाई प्रस्तुति चाहिँ म गरिदिन्छु भनेर उहाँले जिम्मा लिनुभएछ नि त। अनि नगेन्द्र थापा गीतकार, उहाँले चाहिँ आएर त्यसको देखरेख गर्ने पनि उहाँ हुनुभएछ। त्यसो हुँदा हामीले प्रथमचोटि काठमाडौँमा साङ्गीतिक क्षेत्रबाट प्रवेश गरेको चाहिँ त्यही अपेरालाई लिएर हामी प्रवेश गऱ्यौँ। अनि त्यो अपेरा धेरै माने सफलतापूर्वक हामीले यहाँ मञ्चन गऱ्यौँ, राष्ट्रिय सभागृहमा गरेको थियौँ। त्यस हामीलाई भन्नु खुसी लाग्छ है, त्यस कार्यक्रमलाई हेर्नुको निम्ति नि स्वयं बालकृष्ण सम आउनु भएको थियो हाम्रो कार्यक्रम हेर्नु। अनि उहाँले आएर हाम्रो सराहना पनि गर्नुभयो। अनि नेपालका अलिकति व्यावसायिक पेसागत कलाकारहरू अलिकति उहाँबाट केही सजेसन पनि राख्नुभयो त्यहाँनिर क्या, यिनीहरू त यस्तो एमेच्योरहरू यसरी गर्छ, तपाईँहरूले पनि अझै गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यति बेला हामी आउँदाखेरि हामी कस्तो लक्की भने हामी यहाँ आएर अपेरा गऱ्यौँ, रेडियोमा गीत गायौँ, रेकर्डिङ गऱ्यौँ, त्यहाँबाट रत्न रेकर्डमा रेकर्ड गऱ्यौँ, यहाँनिर राष्ट्रिय सभागृहमा कार्यक्रम पनि गऱ्यौँ है। कार्यक्रममा उदित हामीसितै गीत गाएको, त्यहाँनिर कुमार बस्नेत है, किरण कपाली, यो दावा गल्मो डेजीहरूलाई लिएर त कार्यक्रम पनि गऱ्यौँ राष्ट्रिय सभागृहमा। अनि पछि दार्जिलिङ फर्किने बेलामा नारायण दाइले अब कार्यक्रम गर्नु जानुपर्छ बाहिर भन्नुभयो। अन्त फेरि हामी नारायणघाट उता हेटौडातिर नारायण दाइसँग पुरा कार्यक्रम गरेर त्यहाँबाट दार्जिलिङ फर्किएको गर्दा एकैपल्टमा आउँदा हामीले थुप्रै कामहरू गरेर गयौँ त्यति बेला।
यो कति 30को दशकको कुरा हो यो, एक्ज्याक्ट यदि डेट थाहा छ भने हजुरहरूलाई
डेट चाहिँ थाहा छैन, विन्टरको बेला हो कि, त्यही चाहिँ 80को अर्ली 80 हो त्यो,
अर्ली थियो, तर ठन्डा महिनाको बेला हो,
ठन्डा महिनाको बेला। हामी यहाँ आउँदा नै झन्डै मङ्सिरमा आएको, पुसमा त्यो काठमाडौँको त्यति बेलाको ठिर सहेको छु।
निकै जाडो थियो हामीलाई, निकै जाडो थियो, त्यो सहनु नसक्ने
त्यो अब रत्न रेकर्डिङको आफ्नो स्टुडियो थिएन, अनि उनीहरूले रेडियो नेपालमा रेकर्डिङ गर्थे भाडामा, अनि उनीहरूले एउटा उयो मागेर
भाडामा लिएर।
केही थियो उहाँहरूको अन्डरस्ट्यान्डिङ।
स्लट मागेर गर्थे। अनि हामीलाई याद आउँछ सुदन खत्री रेकर्डिस्ट हुनुहुन्थ्यो, साह्रै राम्रो रेकर्डिस्ट हुनुहुन्थ्यो, उहाँ बित्नुभयो है।
अनि ठन्डा महिनाको बेलामा बिहान 6 बजी रेडियो नेपाल आइपुग्नु पर्थ्यो। म बस्थेँ जाउलाखेल पर लगनखेलको छेउमा। अन्त बिहान उठ्यो, लुगाहरू पनि त्यस्तो ल्याइएको थिएन, लुगाहरू पनि थिएन। अन्त बसमा आएर सिउ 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 गर्दै चिसोमा आएर त्यो रेडियो नेपालमा छिरेपछि मात्रै जिउ तात्यो। त्यहाँनिर चाहिँ सबै गुम्म परेको हुन्थ्यो, त्यहाँ जिउ तात्यो। त्यसरी रेकर्डिङ गर्नु पर्थ्यो हामीले। नेपालका नाम गरेका सबै कलाकारहरू रेडियो मार्फत सुन्थ्यौँ। दार्जिलिङका कलाकारहरू शान्ति ठटाल, कुमार सुब्बा होइन, गोपाल योन्जन, कर्म योन्जन, हाम्रो जितेन्द्र बर्दुवा, दिलमाया खाती, अरुणा लामा होइन, अनि उहाँहरू सबैलाई सुन्थ्यौँ हामी चाहिँ सानोदेखि नै सुन्दै आएको हामीले।
दिलमाया खाती।
विशेष गरेर अरू त सङ्गीतकारहरू होइन, गोपाल योन्जनको जुन चाहिँ सङ्गीत छ त्यसले हामीलाई एक प्रकारको उहाँको फलोवर बनायो। अनि हाम्रो सङ्गीतमा कता कता भन्छन् अरूले, हामीले त भन्दैनौँ, भन्नेहरूले सुरुदेखि नै, सुरुमा नै हाम्रो गीतहरू सुनेर मान्छेले अरे गोपाल योन्जनको नयाँ गीत पो आएछ भनेर पनि भनेका छन्। उहाँको सङ्गीतको शैलीले हामीलाई धेरै प्रभाव पारेको छ।
उहाँले जुन पाराले गर्नुहुन्थ्यो, कोही कोही गीतहरू गोपाल दाईको कस्तो गर्नुहुन्थ्यो भने जस्तो कि एउटा स्थायी भयो, दुईवटा अन्तरा भयो, अनि त्यो दुईवटा अन्तराको दुईवटा नै ट्युनिङ गर्नुहुन्थ्यो दाइले। अनि त्यो खालको अरूहरूको सायद त्यहाँ दार्जिलिङमा हामीले सुनेको थिएनौँ, तर गोपाल दाजुको त्योदेखि छुट्टै खालको थियो। अनि त्यसले पनि हामीलाई अलिकति छोयो, हामी पनि कोसिस गर्नु थाल्यौँ। अनि हामीले पनि कतिवटा गीतहरू चाहिँ दुईवटा अन्तराको गीतहरू दुईवटा ट्युनिङ गरिकन हामीले कम्पोज गर्नु थाल्यौँ।
यो अघिल्लो पलेटीमा गीत गाएको गीतहरूमा नि त्यस्तो दृष्टान्त छ।
जस्तो कि हामी कलेजमै थियौँ, कलेजमा भर्खर जाँदै थियौँ, त्यति बेला हाम्रो मित्र जस योन्जन, उहाँ चाहिँ चुङथुङ टी गार्डनको, अनि उहाँ पनि गभर्मेन्ट कलेजमै आउनुभयो। आउँदाखेरि अन्त हामीहरूकोमा त्यति बेला गीतकारहरू थिएनन्, हामी आफै नै गीत लेख्थ्यौँ जति लेख्थ्यौँ। जस्तो कि त्यो जवानीका पाइलाहरू यहाँ दावाले गीत गाएको, त्यो पछाडि कल्पनाको महललाई मुटुभित्र साँचिदिन्छु भन्ने त्यो भयो, अरूहरू पनि दियो झैँ म यहाँ बलिरहेछु भन्ने भयो। त्यस्तो खालको थुप्रै गीतहरू हामीले हाम्रो तरिकाले लेख्दै गएको थियौँ। अनि उहाँ आइवरिकन भन्नुभयो, म पनि गीत लेख्नु इच्छुक छु, तपाईँले यदि त्यसलाई सङ्गीतबद्ध गरिदिनुहुन्छ भने भनेर भन्नुभयो। अनि उहाँले थुप्रै गीतहरू दिनुभएको थियो, थुप्रै गीतहरू हामीले गऱ्यौँ पनि। गरेपछि अन्त एकपल्ट ल्याइरिकन यो गीत दिनुभयो, बोलाउँ भने तिमीलाई बात लाग्ने डर। अनि हामीले सोच्यौँ यो राम्रै छ, भिन्दै खालको छ, यसको शैली पनि अलिकति भिन्दै खालको छ, सायद यसले मान्छेलाई मन छुनु सक्छ मान्छेको, अनि यो राम्रो हुनसक्छ भन्ने सोचाइ पऱ्यो लाग्यो हामी दुईलाई। त्यस पछाडि अन्त हामीले त्यसलाई सङ्गीतबद्ध गऱ्यौँ। सङ्गीतबद्ध गरिसकेपछि जसलाई फेरि त्यो सुनायौँ, सुनाउँदा उहाँ पनि सेटिस्फाई हुनुभयो। उहाँले भन्नुभयो राम्रो गर्नुभएछ तपाईँहरूले भनेर भन्नुभयो। तर अब कहिले चाहिँ कहाँ चाहिँ यो फिट हुने त्यो चाहिँ थाहा थिएन। फर्चुनेटली त्यो आइवरिकन रेडियो नेपालमा मौका पाएँ। अनि त्यही नै चाहिँ जसले अस्ति पनि भन्नुहुँदै थियो, तपाईँ र हामीहरूको मेरो आइडेन्टिटी बोक्ने नै गीत यही भइदियो भनेर भन्नुहुन्थ्यो उहाँ।
यसको एउटा नि मायालु भाव छ। अब मायालाई नि अब हामीले त्यसो भन्दा कोही बेला जिस्केर भन्छु कि यो गीतमा चाहिँ माया लाउँदा पनि हुन्छ, माला लाउँदा पनि हुन्छ, गीत गाउँदा पनि हुन्छ, अनि यसलाई मायै मायाको गीत छ। अनि त्यसले गर्दाखेरि अब यो गीत धेरै अघि रेकर्ड गरिएको, अब पलेटीमा नि 17 वर्ष अगाडि हामीले गरेको नि है। तर यसको त्यो लोकप्रियतामा आजसम्म कमी आएको छैन कि अझ के भएको छ भने यो गीतलाई अहिलेको पिँढीले पनि त्यति नै आत्मसात गरेका छन्, सुनिरहेछन् उनीहरूले त्यसलाई। त्यो के के विशेष गरेर कसैले गिटारमा बजाएर सुनाइरहेको हुन्छन्, कसैले त्यसलाई त्यसको कभर सङ्ग्स बनाएर गीत गाइरहेको हुन्छन् कि त्यो शब्दहरू क्याची भयो होला अलिकति के, त्यसले गर्दाखेरि पनि, किनभने मायाको गीत है, मायामा चुर्लुमा डुबेर गीत गाइएको गीत हो त, त्यसो हुँदाखेरि चलेको होला।
किन अहिले त भन्नु भने सङ्गीतको अलिकति आफ्नो रूप बदली गर्दै जान्छ नि। हामीहरूभन्दा अगाडि कम्पोज गर्नेहरूको अलिक भिन्दै खालको थियो, हामीहरूको बेलामा भिन्दै पाराको छ। अनि अहिले आउने जुन चाहिँ युवा भाइहरू छन् तिनीहरूको कम्पोजिसन अलिकति फरक छ। तर पनि यो हामीले कम्पिटिसनमा हाल्नु चाहेको होइन, कम्पिटिसनको कुरा पनि गरेको होइन मैले। हामीहरू सबै नै उहाँहरू पनि सङ्गीतकै सेवा गर्नुहुँदैछ, हामी पनि सङ्गीतकै सेवा गर्छौँ। तर उहाँहरूलाई पनि मनपर्छ यो गीत, यो चाहिँ खुसी लाग्छ।
यो गीत उहाँहरूले मोडर्न गीत अरू गाए पनि उहाँहरूलाई यो उहाँहरूको दिलमा बसेको गीत हो, त्यसैले गर्दाखेरि खुसी लाग्छ। अन्त सबैले मन पराउँछन्।
लेखेको छौँ हामीले, रेकर्ड पनि गरेको छौँ। आफूले लेखेको गीतहरू दावा गेल्मोले गीत गाएको उसमा म्युजिक नेपालमा छ है। त्यो दार्जिलिङमा समय समयमा यो आन्दोलन हुन्छ, गोर्खाल्यान्डको आन्दोलन हुन्छ, त्यसलाई टेवा पुऱ्याउनुको निम्ति हामी गीतहरू लेख्छौँ, सङ्गीतबद्ध गर्छौँ होइन। अनि हाम्रै एल्बमतिर पनि आफूले लेखेको गीतहरू हाम्रो छ है। तर अब के भने आफू गीतकार हुनुभन्दा सरी बढी एउटा गीतकारको भावनालाई आफूले सङ्गीतबद्ध गरेर त्यसलाई प्रस्तुत गर्नु, त्यसलाई भावना दिनु भनौँ न, त्यो मजा लाग्ने हुनाले हामीले फेरि हामी भाग्यमानी चाहिँ यो कारणले पनि हो, हामीले राम्रो राम्रो गीतकारहरू पायौँ। विशेष गरेर आज भन्नुपर्दाखेरि कमल गुरुङको नाम आउँछ। कमल गुरुङ एकदमै राम्रो गीतकार, नन्द खाङखिम उहाँ एकदमै राम्रो गीतकार हुनुहुन्छ, उहाँको गीत गरेको छौँ। जसयोन्जन प्यासीको त भइगयो होइन। अनि सबभन्दा बढी हामीले गर्ने चाहिँ नर्देन नुम्बाको गीतहरू गरेको छौँ। अनि नर्देन नुम्बाको अझै पनि उहाँको सङ्गीत नभरिएको, सङ्गीत गर्न नसकेको गीतहरू अझै पनि हामीसित छन्, जो भविष्यमा सायद हामी त्यो पनि गर्छौँ होला। अब यसपल्ट आइरहेकन झन् यहाँ यति लब्ध प्रतिष्ठित वरिष्ठ गीतकार कवि हाम्रा दिनेश अधिकारीको गीतहरू गर्नु पायौँ, त्यो अझै हाम्रो भाग्यमा एउटा थप पनि होला, हाम्रो एउटा सृजनामा एउटा अर्को पानो, अहिले छुट्टै साङ्गीतिक पानो पनि थपियो क्या। हाम्रो दुई शब्दमा मात्रै भन्छु, हामीलाई थुप्रै जग्गामा इन्टरभ्यूमा त्यही सोध्छन् कि हामीलाई गीत मन छुने हुनुपर्छ। हाम्रो मन छुयो भनेदेखि त्यो गीत बन्यो। अनि थुप्रै शब्दको भण्डार छ, हामीलाई छुँदै छुएन भनेदेखि हामी गर्दै गर्दैनौँ। त्यसले गर्दा हामीलाई मनपर्ने गीत चाहिँ गीत मन छुने हुनुपर्छ। अब त्यो गीत मन छुने भएपछि त नि भावना आउँछ नि त, त्यो शब्दहरूलाई लिएर हामी सङ्गीतको एउटा ओछ्याउँछौँ नि,
पौडी खेल्नु थाल्छौँ।
गर्नु थाल्छौँ नि। त्यसो भए चाहिँ त्यो मिठो गीतले मिठो सङ्गीत त्यसै सृजना गर्न मन लगाउँछ। जस्तो हाम्रो नर्देन नुम्बाका कतिवटा गीतहरू छन्, जस्तो यहाँ गीत गाएँ नि मैले, मेरो माया मर्स्याङ्दीको पानी। अब त्यो यति बिघ्न लिरिकल छ कि त्यो हामीले दुःखै गर्नु परेन। उहाँले दिनुभएको थियो, हिजो दिएको होला सायद, आज बिहान हामीले गीत सङ्गीतबद्ध गऱ्यौँ, त्यहाँबाट बेलुकी गएर स्टेजमा गीत गायौँ पनि
2 दिनमा बनिएको गीत हो त्यो।
2 दिनमा। अब उहाँकै अर्को गीत हिमालको चोखो हावामा भन्ने कुमार सुब्बाले गीत गाउनुभएको, त्यो गीत पनि एकदमै सहज प्रकारले, किनभने त्यो शब्दले नि यति साह्रो हामीलाई प्रभावित पारिदिन्छ कि त्यो सङ्गीत स्वतः स्फूर्त त्यहाँ आउँछ। अब कसैको त अब त्यो रिदम पनि राइम पनि मिलेको हुँदैन, शब्द पनि मिलेको। अब हाम्रो गोपाल योन्जनलाई हामी किन बार बार उद्धृत गर्छौँ भनेदेखि नि, गोपाल योन्जनले गीत लेख्ने गीतहरू नि सरल बोलीमा, हामीले जुन चाहिँ बोली बोल्छौँ नि त्यही बोलीको गीतहरू मात्रै हुन्थ्यो उहाँको। अनि गीतमा ठुलो ठुलो शब्दहरू हालेर गीत प्रभावशाली कहिले पनि हुँदैन। यो बोल्ने बोलीमा जनसाधारणले छर्लङ्ग बुझ्ने त्यस्तो भाषामा चाहिँ लेखियो भने, जस्तो हाम्रो किरण बुवा हुनुहुन्छ, उहाँलाई हामी अत्यन्तै श्रद्धा गर्छौँ, हामीलाई पुत्रवत स्नेह दिनुहुन्छ। अब बुवाको सुरु भएकोदेखि त्यो माइती घरदेखिको, त्योभन्दा अगाडिको बटुक कृष्ण ज्वालाको ए दूरका सितारादेखि हेरौँ न, कुनै पनि ठुलो शब्द उहाँले गीतमा प्रयोगै गर्नुभएको छैन। अन्त सरलता एकदम बोल्ने बोली, हामीले जस्तो बोल्छौँ त्यस्तै गीत लेख्नुहुन्छ। अब नर्देन नुम्बाका गीतहरू पनि त्यस्तै छन्, उसको नि ठुलो उयो नै छैन। अब अरुणा दिदीले गाएको गीत छ, फुललाई सोधे कहाँ गयो कता गयो भमरा, लजाएर उसले भन्यो कहाँ गयो कता लग्यो, छैन नि त्यो शब्दको नि त्यो छैन। अब साथीहरूले लिएर आउँछन् कुनै के उच्छ्वासहरू कुनै केहरू भन्ने शब्दहरू ल्याउँछन् कि सङ्गीतलाई बग्नैबाट रोक्छ क्या त्यस्तो शब्दहरूले नि।
थुप्रोले दिन्छन् नि शब्द त यो गरिदिनुहोस् भनेर दिन्छन्, तर शब्दले हेरेपछि त्यसले मन पनि त छुनु पर्यो।
हामी मन छुने मात्र
त्यो कति बेला बनाऊ, कति बेला बनाऊ, कति बेला बसौँ यो गीत बनाउनु भन्ने एउटा भावना हामीहरूकोमा आउनु पर्यो नि।
धुनले हाम्रो दुइटै, त्यो पनि एकदम सिम्पल एन्सर छ। हाम्रो धुनले जुन गीत लेखिएको छ नि त्यसलाई न्याय दिनुपर्छ। हाम्रो धुनले त्यसलाई न्याय दियो भनेदेखि एउटा सुन्न लायकको एउटा गीत बनिन्छ। अनि त्यो शब्दहरूलाई न्याय दिएन भनेदेखि बनिँदैन। शब्द एक एकवटा शब्दलाई हामीले आत्मसात गरेर त्यसलाई हामीले लय दिनुपर्छ। लय दिनुको पनि त्यसलाई जस्टिफाई गर्नु पऱ्यो नि त, होइन? अब हाम्रो गीतहरूमा नर्देन नुम्बाको कतिवटा गीतहरूमा हामीले शब्द त्यसरी नै सङ्गीत त्यसरी नै गरेको छु जसले उहाँको शब्दलाई अझै पनि यसो उज्यालो दिएर लान्छ, माथि बढाउँछ।
हामी गीत त यस्तो हो नि, अब बाजा बजाएर सधैँ गीत सङ्गीत गऱ्यौँ भन्ने पनि होइन। एउटा सानो त्यसको रूपरेखा तयार गरेपछि कतै गएर बाटोतिर जाँदाखेरि पनि मनमा खेलिराखेकै हुन्थ्यो, या भएन सुतेको बेला पनि निन्द्रा नपरी नपरी पनि त्यही गीतहरू खेले। योपालि त्यस्तो धेरै भयो दिनेशजीको गीतहरू गर्दाखेरि अब बनायो, आधा बनायो, अन्त त्यो कम्प्लिट हुँदैन, फेरि आफ्नो काम व्यस्तता है, त्यसले गर्दाखेरि अन्त सुतेको बेलामा सोचेँ फेरि यो कहाँ गयो कसो गऱ्यो, यसलाई यो शब्द यसरी गर्नुपर्ने, यसरी जस्टिफाई हुन्छ भन्ने कि हामीले आफ्नो गीत गर्दाखेरि यो गीतले लोकप्रियता पाउँछ भनेर चाहिँ त्यो भावना राखेर हामी कहिले पनि गरेनौँ। हामीले गीत बनायौँ, जनताको सामु हामीले दियौँ। अब यो चाहिँ जनतामा हाम्रो श्रोताहरूमा हो है। उहाँहरूले हामीले हाम्रो बेलामा र अहिलेसम्म नि हामी जति गर्दैछौँ नि, हामीले चाहिँ प्रायः सुन्ने गीत गर्दैछौँ, हेर्ने गीत चाहिँ गरेको छैनौँ। भिडियो बनाएका छन्, थुप्रै गीतहरू हाम्रो भिडियो बनिएको छ, तर हाम्रो हेर्ने गीतलाई भन्दाखेरि सुन्ने गीतलाई प्रधानता दिन्छौँ। सङ्गीत भनेको हाम्रो मनभित्रको सूक्ष्मतम भावना जुन चाहिँ हुन्छ त्यसको सुन्दर साङ्गीतिक अभिव्यक्तिलाई चाहिँ हामी सङ्गीत भन्छौँ।
होइन, हामीहरूको जम्मै नै हामी किन जोइन्ट कम्पोजर भयौँ त? प्राय हामीहरूको प्राय प्राय सबै कुरो मिल्छ। यसको सोचाइ मेरो सोचाइ हामी दुईजनाको सोचाइ मिल्छ। त्यसैले गर्दाखेरि एकसाथ हामी सङ्गीत गर्छौँ, एकसाथ स्टेजमा आउँछौँ, एकसाथ गीत गाउँछौँ, कारण त्यही हो। अनि भनेपछि यसलाई मैले डिफर गर्नै सक्दिनँ, त यसले गल्ती गर्यो भन्ने कुरै छैन, यसले मलाई भन्नै सक्दैन। हामी दुईजना को हो भन्दा मैले भनिहालेँ, बद्रि दुर्गा हो, दुर्गा बद्रि, त्यति हो।
समग्रमा के छ भनेदेखि हामीले हाम्रो इन्द्रबहादुर राईले एउटा साह्रो मिठो भन्नुभएको छ कि कुन चाहिँ एउटा झापामा साहित्यिक कार्यक्रममा आउनुभएको थियो अरे कि, अनि उहाँले भन्नुभएको थियो अरे अब हामी बिचमा मान्छेले भन्छ मेचीले सिमाना सात सिमाना छुट्याइदिएको छ भन्छ, तर हामी उतापट्टि बसेर त्यही मेचीको पानी पिउँछौँ, यतापट्टि नेपालकाहरू बसेर त्यही मेचीकै पानी पिउँछन् भनेपछि यो छुट्याइ र पानीको स्वाद पनि बदलेको छैन है दुईपट्टिको भन्नुभएछ। अनि हाम्रो पनि त्यस्तै हो। अब पहिल्यैदेखिको हाम्रो इच्छा हो, हामी उहाँबाट आउँछौँ। दार्जिलिङ हाम्रो एउटा सृजनशीलताको क्षेत्र हो भनेदेखि नेपाल हाम्रो कर्मक्षेत्र हो। हाम्रो सृजनशीलताले यहाँ आएर मानिसहरूबाट माया पाउँछ, स्नेह पाउँछ, अनि यसलाई हामीले प्रसार प्रचारको एउटा माध्यम पनि पाउँछौँ यहाँनिर। अब गर्ने कामहरूमा हामीले उहिलेदेखि नै सोचेकै हो। सुभाष चन्द्र ढुङ्गेलले पनि एकपल्ट भन्नुभएको थियो, दुर्गाजी बद्रीजी हामी यताको गीत उताको सङ्गीत या उताको सङ्गीत उताको गीत यताको सङ्गीत त्यस्तो काम गरौँ भन्नुभएको थियो। अब त्यो मूर्त रूप लिन सकेको थिएन, तर बिचमा आइपरिकन हामीले हाम्रो बुवा नै हुनुहुन्छ किरण खरेल, उहाँका त्यही केही गीतहरू लिएर गएको छौँ, त्यसलाई हामीले रेकर्डिङ गरेको छौँ, चाँडै त्यो आउने पनि वाला छ। त्यो गीतहरूको छुट्टै पहिचान छ। अब उहाँको सोचाइ जुन प्रकारको छ त्यसमा हाम्रो सङ्गीतले कतिसम्म न्याय गर्नु सक्छ त्यो पनि एउटा प्रश्नकै विषय छ। अब यसपल्ट दिनेशजीसँग गऱ्यौँ, एउटा मनभित्र एउटा कता कता एप्रिहेन्सन थियो। उहाँले त धेरैसित काम गर्नुभएको, सङ्गीतकारहरूसित उहाँको गीत नारायण गोपालले गीत गाएर पपुलर पनि बनाउनु भएको, एउटा एप्रिहेन्सन थियो हामीलाई, एउटा शङ्का थियो कि उहाँलाई हामीले रिझाउन सक्छौँ कि सक्दैनौँ हाम्रो सङ्गीतले भनेर। अनि यसपल्ट हामीले गर्दाखेरि उहाँ अत्यन्तै खुसी हुनुभयो भने त्यो खुसी हुनुभयो भनेपछि चाहिँ अझै नेपाल र दार्जिलिङको मैत्रीपूर्ण साङ्गीतिक समागम एउटा सङ्गमको बाटो अझै खुलियो नि।
खुलियो। फेरि अर्को चाहिँ यो जुन चाहिँ हामीले श्रोता भेट्यौँ यहाँ 2 दिनको, साह्रै राम्रो भेट्यौँ। अनि उहाँहरूले साह्रो मन पराउनु भयो हामीलाई, अनि हामी एकदम गर्वित भएको छौँ त्यसको लागि। हामीलाई गर्व लागेको छ, किनभने त्यसै पनि त फाल्न सक्दै नि, थुप्रै सङ्गीतकारहरू छन्, थुप्रै गीतहरू गाइन्छ, थुप्रै गीतहरू बनाइन्छ, तर हामीले बनाएको गीतलाई उहाँहरूले रुचाइदिनु पर्यो भयो। त्यसले गर्दा उहाँहरूलाई म नमस्ते पनि गर्छु।
चर्चा भन्ने चाहिँ के भनेदेखि अब यसपल्ट यो नयाँ अनुभव हो हाम्रो, किनभनेदेखि प्राय प्राय सबैले के गर्छन् भने कार्यक्रममा आउँदाखेरि आयोजकले पनि त्यसरी नै चाहन्छन् अनि कलाकारले पनि त्यसरी सोचेको हुन्छ कि म मेरो चर्चित गीतहरू सुनाउँ भन्ने सोचाइ हुन्छ। अब यसपल्ट चाहिँ एउटा नयाँ एउटा सोचाइ उहाँहरूको पनि भयो, होइन नसुनेका गीतहरू सुनाउँ न यसपल्ट, या प्रथमचोटि यसमा प्रस्तुति होस् न भन्ने सोचाइ भयो त। त्यसले गर्दाखेरि फाइदा चाहिँ दिनेशजीलाई पनि भयो, हामीलाई पनि भयो, अनि श्रोतालाई पनि भयो। किनभने हामी भन्दाखेरि हामीले गीत गाउने भन्दाखेरि त्यो गाइने दाइलाई सोच्थे, बान्की परेको सोच्थे होइन, या ढाका टोपीमा आएर सोच्थे नि। यसपल्ट हामीले त्यसलाई छुयौँ, हाम्रा के अरे लोकप्रिय गीतहरूलाई छुयौँ, तर छुँदा छुँदै पनि हामीले नयाँ गीतहरू हाम्रो अहिलेको ढाँचाको हाम्रो सृजना कस्तो रहेछ भन्ने पनि हामीले प्रस्तुत गऱ्यौँ नि। त्यसो गर्दाखेरि चाहिँ यसमा चाहिँ तिनैजनालाई फाइदा भएको छ, किनभने उहाँहरूले साथ अब धेरै श्रोताहरूले यो कार्यक्रम हेरिसकेर नि फेसबुक मार्फत पनि हामीलाई कन्ट्याक्ट गरिरहेछन्, आफै आएर भन्दैछन्, फोन गरेर पनि भन्दैछन् नि। उहाँहरूले के भन्दैछन् भनेदेखि तपाईँहरूको पुरानो गीतले त हामीलाई रिझाएको थियो, तर यसपल्टको तपाईँहरूको नयाँ गीतले हामीलाई अझै बढी रिझायो। अनि एकजनाले, अब नाम त म भन्न चाहन्न है, उहाँले फोन गरेर के भन्नुभयो भने त्यो जुन चाहिँ हिजो हामीले एउटा बन्धन छन् विपनामा गायौँ नि, उहाँले त्यसलाई उच्च कोटिको गीत र सङ्गीतको श्रेणीमा राख्नुभएछ। भन्नुहुँदै थियो यो गीत चाहिँ हजुरले रेकर्डिङ गर्नुभयो भने यसले दिनेश अधिकारीका पपुलर गीतहरूको हाराहारीमा आएर तपाईँहरू अनि दिनेश अधिकारीले यसले लोकप्रियता दिलाउँछ भन्ने पनि कुरा गर्नुभयो कि। त अघि नै मैले भने हामी लोकप्रियताका निम्ति सङ्गीत गर्दैनौँ।
पुस्तकहरू अब मैले मन पराउने प्राय प्राय त मैले दार्जिलिङकै पढेको छु। इन्द्रबहादुर राईको सरको पढेको छु मैले, उहाँको राम्रो राम्रो गीतहरू छ, के अरे किताबहरू छन्, साहित्यमा उहाँको थुप्रो छ।
साहित्य
अनि नन्द हाङखिम भए, अनि यिनीहरू राम्रा राम्रा लेखकहरू हुन्। अनि उहाँहरूको गरेको छु, थुप्रै दार्जिलिङमा छन् त्यस्ता। अहिले नयाँ पुस्ताका पनि प्राय प्राय विमोचनतिर जान्छु, उहाँहरूसित बस्छु। अनि मेरो एउटा सायद तपाईँलाई थाहा छैन, मेरो पनि एउटा सानो आदत बसेछ लेख्ने। भर्खरै मेरो किताब पनि रिलिज भयो। अन्त त्यसले गर्दा त्यो जमघटमा भेट हुँदाखेरि म तल सिलगढीमा आएर बस्दाखेरि त्यहाँ शब्द समय भन्ने एउटा अर्गनाइजेसन छ, त्यसको पनि म मेम्बर हो। त्यहाँ चाहिँ कवि लेखकहरू मात्रै छन्। अनि उहाँहरूको कविताहरू पनि सुन्छु, उहाँहरूले लेखेको पनि सुन्छु, उहाँहरूको कथाहरू पनि सुन्छु।
अनि पढेको कुरोहरूमा
गर्दाखेरि योहरू सुनाएको क्रम चलि नै रहेको छ।
मेरो त पार्टिकुलर छ। मैले भर्खरै छुदेन काबिमोको उर्माल पढिसकेँ, त्यो डुवर्सको जीवनमाथि लेखेको। त्योभन्दा अगाडि छुदेन काबिमोको फात्सुङ पढेको थिएँ, हाम्रो दार्जिलिङको आन्दोलनलाई लिएर लेखेको। म अलिकति छुट्टै पढ्दै गर्दा अहिले खुशवन्त सिंहको दिल्ली पढ्दैछु। अनि मैले यहाँका लेखकमा हाम्रो विक्रम भक्त जोशीको उहाँको चोबार ब्लुज पढेँ, महेश पौड्यालको अपरिचित अनुहार, तादी किनाराको गीत, अनि मैले पढेकोमा मलाई मनपर्नेमा जगदीश घिमिरेको अन्तर्मनको यात्रा। अनि अझै पनि मैले साइडमा पढ्छु, म किताब थुप्रै पढ्छु, दाजुलाई थाहा छ, म किताब बिना बाँच्नै सक्दिनँ कि। अनि त्यसमा चाहिँ एउटा मैले डोरबहादुर विष्टको डक्टर उहाँको त्यो डायरी अफ लासा होला सायद, त्यो पढेँ हो। अनि म त थुप्रो भन्नु सक्छु। अनि हाम्रो डक्टर हर्कबहादुर गुरुङ बित्नुभयो नि, उहाँको भिग्नेट्स अफ नेपाल क्या, त्यो पढेँ। अहिले पढ्ने क्रम मेरो त एकदम जारी छ। अब दार्जिलिङमा भन्ने हो भनेदेखि हाम्रो अरुणा दिदी होइन, अनि हाम्रै गीतहरू गाएको कुमार सुब्बाले गाएको है, अनि जितेन बर्देवा, हामीलाई खुब मनपर्ने जितेन बर्देवा साह्रो।
जितेन बर्देवा साह्रै राम्रो, राम्रो शब्दकार, राम्रो संगीतकार।
नेपालमा आयो भने नारायण गोपाल, प्रेमध्वज, बच्चु कैलाश। अनि अहिलेको पुस्तामा आएपछि हामीले ओम विक्रमको गीतहरू पनि रुचायौँ होइन। अनि अहिलेका युवा पुस्ताका गीतहरू पनि हामी सुन्छौँ, तर अब त्यति बेसी चर्चा नगरेकोले गर्दाखेरि सायद हामी उहाँहरूको एल्बमहरूको नाम भन्नु सक्दैनौँ होला। र अन्जु पन्तको गीत मनपर्छ हामीलाई होइन, त्यहाँदेखि अझै उसको शिव परियारको गीतहरू मनपर्छ। थुप्रै लिस्ट थुप्रै जान्छ। फेरि यो सङ्गीतले हामीलाई जिन्दगीमा एउटै कुरो सिकाएको छ, सबभन्दा ठुलो, त्यो हो अनुशासित बन्नु। अनुशासित बन्नु सिकाएको छ, किन अनुशासन बिना केही पनि हुँदैन। अनि हामीमा त्यो अनुशासन ल्याइदिनु हुने गोपाल योन्जन हुनुहुन्छ।
गोपाल योन्जन हुनुहुन्छ।
गोपाल योन्जन हामी काठमाडौँमा रेकर्डिङ जहिले पनि आयौँ, पहिले गोपाल दाजुको घरमा गीत लिएर पुग्थ्यौँ। हामी त दाजु नै भन्छौँ, किनभने केटाकेटी त्यसले बानी भयो, हामीलाई बाउ जस्तो एउटा लाग्यो फिगर भए पनि हामी दाजु नै भन्थ्यौँ। उहाँको घरमा गएपछि जुनै पनि व्यस्तता होस्, जे नै भए पनि उहाँ हाम्रो गीत लिएर लु बसौँ त भनेर बस्नुहुन्थ्यो। अनि उहाँको नाम किन लिन चाहन्छु भनेदेखि हामी स्टुडियोमा रेकर्डिङ गर्दाखेरि उहाँलाई आफ्नो अभिभावकको रूपमा लान्थ्यौँ। गीत त एरेन्ज गरिदिनै हुन्थ्यो, म्युजिकहरू एरेन्ज सबै गरिदिनुहुन्थ्यो, तर स्टुडियोभित्र पस्दाखेरि हामी कता कता लाग्छ कि हाम्रो दार्जिलिङमा पनि त्यही हो, यहाँ पनि त्यही हो। त्यो हामी कलाकार उता पनि देख्छौँ यता पनि देख्छौँ, कलाकार अलिकति उच्छृङ्खल हुन्छन्। अनि जस्तो एउटा साइलेन्स भइकन गर्दा पनि कसैले एउटा सानो इन्स्ट्रुमेन्ट हिर्काइरहेको हुन्छ, के गरिरहेको हुन्छ या खोकिरहेको हुन्छ, त्यस्तो हुन्छ नि। गोपाल दाई हामीसित स्टुडियोमा पसेपछि यति बिघ्न त्यो अनुशासित हुन्थ्यो कि स्टुडियो सबैजना चुपचाप लागेर गोपाल दाजुको काउन्ट पर्खिरहेको हुन्थ्यो, 1 2 3 भनेपछि झट्ट काम सुरु हुन्थ्यो। त्यसले गर्दा एउटा अनुशासन सिक्यौँ योबाट। दोस्रो कुरो हामीले के सिक्यौँ भनेदेखि नि हार्डवर्क जुन चाहिँ हाम्रो परिश्रम छ नि त्यसको विकल्प छैन। अनि गोपाल दाजुकै शब्दमा भन्छु, गोपाल दालाई थुप्रो कोट गर्न सक्छौँ हामी। गोपाल दाले भन्नुहुन्थ्यो, एउटा दाईको अटोग्राफमा लेख्नुभएछ, इमान्दारी भएर परिश्रम गर अनि केही पाइन भनेर चित्त नदुखाउनु, किनभने तिम्रो त्यो पसिनाको न्यानो नै तिम्रो इमान्दारीको फल हो भन्नुभएछ। अनि दोस्रो कुरो इमान्दारी होइन। तेस्रो कुरो चाहिँ भने सङ्गीत जस्तो नि एउटा हृदयस्पर्शी सूक्ष्म तरङ्गलाई छुने चिज लिएर गर्दाखेरि हामीले दुनियाँदारीको रिस राग होइन ईर्ष्याहरू त्यो चाहिँ नि तिनीहरू चाहिँ भकुम्लोको लौरो हो। सङ्गीत भनेको एकदमै नुइएको त्यो बाँसको मालिङ्गो हो, यसो गरेर माथि गएर पनि नुइने। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरो चाहिँ हामी सङ्गीतबाट सिक्यौँ कि सधैँ नम्र बन्नु, सधैँ कोसिस गर्नु, सधैँ खट्नु। सङ्गीतमा खट्दाखेरि हामी कला मन्दिरको दिनहरूमा त हामी 3 बजी कला मन्दिरमा पस्यौँ भने राति 10 बजी 11 बजी फर्किन्थ्यौँ। हामीले दार्जिलिङमा रेकर्डिङ गरेर ड्रामाको रेकर्डिङ गर्दाखेरि 2 बजी 3 बजीसम्म नि खाना पनि नखाइकन त्यसरी पनि हामी रेकर्डिङ गऱ्यौँ। त्यसले गर्दा यी सब कुरोहरू माने सम्पूर्ण भन्ने एउटा संयमित हुन सक्यौँ भन्ने चाहिँ सङ्गीतले सिकाएको सबभन्दा ठुलो कुरो त्यही नै हो।
गोपाल दाईको एउटै कुरो थियो भन्नुपर्दा, गोपाल दाईले एकदमै गीतालाई मान्नुहुन्थ्यो, कर्म गर फलको आशा नराख, तिमीले गर्नुपर्ने कर्म तिमीले गरेपछि फल आफै आउँछ। त्यसैले गर्दाखेरि हामी कर्म गरौँ, हामी को र हामी केही गरौँ, आशा नगरौँ, केही कुराको पनि आशा नगरौँ।
आशा गर्दैनौँ हामी
हामी हाम्रो काम हो गर्ने, हामीहरूको काम हो दिने, लिने काम कलाकारको होइन, कलाकारको काम दिने।
र हामीले यति बेरसम्म हाम्रा श्रोताहरूसँग तपाईँ मार्फत, हाम्रो भाइ मार्फत हामीले गजबले कुराकानी गर्न सक्यौँ। मनभरिका मनका कुराहरू तपाईँहरूको मनसम्म पुर्याउन सक्यौँ। त्यसको निम्ति हामी अत्यन्तै आभारी छौँ र तपाईँहरूलाई हाम्रो हार्दिक अभिवादन टक्राउन चाहन्छौँ।
तपाईँहरू सबैलाई हामी दुई भाइको धेरै धेरै हार्दिक अभिनन्दन छ, हाम्रो नमन छ तपाईँहरूलाई।